सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ मध्य प्रदेश सम्बन्धी समाचारबाट। मध्य प्रदेशको श्रम तथा यातायात मन्त्रालयमा 3 सप्ताह अघि लेखापाल हाजिर भएपछि कर्मचारीहरूले तलब खान पाए। नयाँ मन्त्रालय भएकाले 4 महिनादेखि लेखापाल विहीन थियो। 3 सप्ताह अघि मात्र मुख्यमन्त्री कार्यालयमै कार्यरत सह लेखापाल अनिल श्रीवास्तव थप जिम्मेवारमा आएपछि मन्त्रालयका कर्मचारीहरू तलब खान पाएका छन्। केही दिनअघि कर्मचारीहरूले तलब खाइसकेका छन्। अब बजेट सञ्चालन कार्यविधि बनाएर बजेट खर्च र विकासै काम अघि बढ्छ। यातायात मन्त्री चन्दन सिंह भन्छन्, मन्त्री गोविन्द नेउपाने अर्थ मन्त्रालयबाट बजेट खर्च मार्गदर्शन ढिलो आएकाले काम हुन नसकेको बताए। मन्त्रालय सहित मातहत निकायले विकासै काम अघि बढाउन सूचना निकाल्न थालेका छन्। अर्थ मन्त्रालयले ढिलो गरी बजेट सञ्चालन स्वीकृति दिँदा पहिलो चौमासिकमा खासै काम हुन सकेन, उनले भने। उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय र मातहतको निकायमा चालु बाहेक विकासे बजेट खर्च नै भएको छैन। प्राविधिक छैन, इस्टिमेट बनाउने काम भर्खर सुरु भएको छ। यस मन्त्रालय अन्तर्गत 8वटै जिल्ला हेर्ने 3वटा पर्यटन विकास कार्यालय छ। प्रत्येक पर्यटन कार्यालयमा 3-3 जना पाँचौं र छैटौं पदको सब इन्जिनियरको दरबन्दी छ। तर अहिले एक जना पनि प्राविधिक छैन, जसले कामै रोकिएको छ। करारमा कर्मचारी भर्ना नगर्न पाउने मध्य प्रदेश निजामती ऐनमा व्यवस्था छ। मध्य प्रदेशको सबैजसो मन्त्रालयको स्थिति यस्तै छ। चालु आर्थिक वर्ष 2080-81 यता अर्थात् गत श्रावणदेखि मङ्सिर 7 गतेसम्म मधेस सरकार र मातहत निकायले कुल बजेटको 4% समेत बजेट खर्च गर्न सकेको छैन, जसमा पुँजीगत बजेट खर्च त 2% समेत कटेको छैन। मध्य प्रदेश लेखा नियन्त्रक कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको कुल बजेट 44 अर्ब 11 करोड 46 लाख 32 हजार रहेकोमा हालसम्म 1 अर्ब 50 करोड 73 लाख 23 हजार रुपैयाँ 36 पैसा मात्र खर्च गरेको हो, जुन कुल बजेटको 3.41% खर्च भएको लेखा नियन्त्रक कार्यालयले जनाएको छ, जसमा पुँजीगततर्फ 49 करोड 78 लाख 91 हजार 564 रुपैयाँ 6 पैसा खर्च गरेको छ। कुल पुँजीगत बजेट 25 अर्ब 53 करोड 96 लाख 94 हजार करिब 2% हो। चालु तर्फ रहेको 18 अर्ब 57 करोड 49 लाख 38 हजार बजेट विनियोजन भएकोमा गत श्रावणदेखि 7 मङ्सिरसम्म 1 अर्ब 94 लाख 31 हजार 458 रुपैयाँ 30 पैसा खर्च भएको तथ्याङ्कमा उल्लेख छ। मधेसमा जनसङ्ख्याको अनुपातमा कम बजेट दिएको भनेर मुख्यमन्त्री र मन्त्रीहरूले सङ्घीय सरकारको आलोचना गर्छन्, तर वर्षेनी पाएको बजेट धेरै मात्रामा खर्च गर्न सकेको छैन। आर्थिक वर्ष 2079-80मा 47 अर्ब 2 करोड 50 लाख 52 हजार 117 रुपैयाँ कुल बजेट रहेकोमा 27 अर्ब 33 लाख 12 हजार 888 रुपैयाँ 52 पैसा मात्र खर्च भएको थियो। अर्थात् 42.58% रकम फ्रिज भएको लेखा नियन्त्रक कार्यालयले जनाएको छ। मिथिला अञ्चलमा मनाइने सामा चकेवा पर्व समापन गरेको छ। दिदी बहिनी र दाजुभाइ बीच प्रेमको प्रतीकका रूपमा रहेको सामा चकेवा पर्व समापन भएको छ। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठ पर्वको खर्नादेखि सुरु हुने यो पर्व कार्तिक पूर्णिमाका दिन समापन गर्ने परम्परा छ। माटो मुछेर बनाएका चुङ्ला, वृन्दावन, सप्त ऋषि सहितका आकृति दाजुभाइले घुँडामा राखेर फुटाएपछि जोतेको खेतमा ती टुक्रा विसर्जन गर्दै दिदी बहिनीले सामा चकेवा पर्व समापन गर्छन्। पर्व मनाउन विवाहित कतिपय दिदी बहिनी माइती जान्छन्, कतिपयले भने आफ्नै घरमा दाजुभाइलाई बोलाउँछन्। अविवाहित दिदी बहिनीले भने दाजुभाइसँगै घरमा पर्व मनाउँछन्। पर्वमा सामा चकेवा, चरा, वृन्दावन सहितका कथासँग जोडिने आकृतिका माटाका खेलौना बनाएर पर्वभरि रातमा दाजुभाइको शौर्य बखान गर्दै गीत गाइन्छ। किंवदन्ती अनुसार भगवान कृष्णकी छोरीको नाम सामा थियो। एकपटक सामा वृन्दावनमा घुमघाम गर्न जाँदा उनकी नोकरानी डिहुलीले सामा ऋषिहरूसँग रमन गर्ने गरेको झुटो कुरा कृष्ण समक्ष लगाइन्। भगवान कृष्ण आवेशमा आएर सामा र वृन्दावनका समस्त ऋषिहरूलाई चरा बनी श्राप दिए। सामाको भाइ सम्बाले यो कुरा थाहा पाएपछि आफ्नी दिदीलाई श्रापबाट मुक्त गराउन घोर तपस्या गरेका थिए। तपस्याबाट खुसी भएर कृष्णले सामासहित सबै ऋषिहरूलाई श्रापबाट मुक्त गरे। यो पर्व मैथिलानी र थारू समुदायकी महिलाहरूले मनाउने गर्छन्। ग्रामीण क्षेत्रमा अझै पनि यो पर्वको लोकप्रियता कायमै छ भने तराईका सहरी क्षेत्रमा क्रमिक रूपमा यो पर्वप्रतिको आकर्षणमा केही कमी आएको महसुस गरिन्छ। धनुषाको मिथिला नगरपालिका 2 स्थित सतलोक आश्रममा 13 जोडीको दाइजो मुक्त विवाह सम्पन्न भएको छ। सन्त रामपाल महाराजले स्थापना गरेको आश्रममा 510औं 3 दिवसीय दिव्य धर्म यज्ञको अवसरमा सोमबार 13 जोडीको अन्तर्जातीय एवं आदर्श विवाह सम्पन्न भएको हो। 13 जोडीको सामूहिक विवाह भने 17 मिनटमै सम्पन्न भएको हो। सन्त रामपालका अनुयायी ईश्वरदत्त भट्टका अनुसार असुर निकन्द रमेनी मन्त्रको उच्चारण गरी 17 मिनटमा 13 जोडीको सामूहिक विवाह गराएको हो। विवाह हुने 4 जोडी नेपाली र 9 जोडी भारतका छन्। 17 मिनटमै सम्पन्न गरिने यो विवाहलाई रमेनी विवाह पनि भनिने गरिन्छ। यो विवाह पूर्णतः आदर्श एवं दाइजो मुक्त हुन्छन्। जातीय वा अन्तर्जातीयमा विवाह गर्नु पूर्व सबै जोडीको अभिभावकको अनुमति एवं उपस्थिति अनिवार्य हुनुपर्ने भट्ट बताउँछन्। आइतबारदेखि चलिरहेको 3 दिवसीय दिव्य धर्म यज्ञमा सन्त गरिब दासज महाराजको अमरवाणी, अखण्ड पाठ, रक्तदान शिविर, विशाल भण्डारा तथा दाइजो मुक्त विवाह कार्यक्रम भइरहेको आश्रमले जनाएको छ। बटेश्वर गाउँपालिकाले एम्बुलेन्स सेवा सुरु गरेको छ। करिब 2 महिना अघि खरिद गरेको एम्बुलेन्स कानुन बनाएर सोमबारदेखि सुरु गरेको हो। गाउँपालिका अध्यक्ष राम आशिष महतोले पूर्व अर्चनासहित रबिन काटेर उद्घाटन गरेका हुन्। एम्बुलेन्स चालक बिर्जु महतोका अनुसार बटेश्वरवासीका लागि बटेश्वरदेखि जनकपुरसम्म 1500, बर्दिवासम्म 1200, रामदैया मेडिकलसम्म 1000 र पालिकाभित्रै मात्र 500 भाडादर निर्धारण गरिएको छ। पालिकाभित्रका नागरिकका लागि भने जिल्ला दर रेट अनुसार एम्बुलेन्स सेवाको शुल्क लाग्ने जनाएको छ। धनुषाको धनौजी गाउँपालिका 4 भडडिया स्थित आँप बगैँचामा परालले छोपिएको अवस्थामा महिलाको शव फेला परेको छ। मंगलबार स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा धनुषाका प्रहरी उपरीक्षक एसपी मित्र बन्धु शर्माको टोली पुगेको छ। घटनाको अनुसन्धानका लागि कुकुर सहितको टोलीले अनुसन्धान सुरु गरेको एसपी शर्माले जानकारी दिए। 2-3 दिन अघि हत्या गरेर शव लुकाएको हुन सक्ने प्रहरीको आशंका छ। आपराधिक क्रियाकलापमा संलग्न भएको अभियोगमा जेल जीवन बिताइरहेका कैदीबन्दीमा सकारात्मक सोचको विकास गर्ने ध्यानले सरकारले योग समाधानको अवधारणालाई अघि बढाउने भएको छ। मन्त्रालय र मातहतका निकायमा स्वजागरणका रूपमा योगाभ्यास संस्कृतिलाई अगाडि बढाउने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अभियान अन्तर्गत देशभरका कारागारमा योग शिविर सञ्चालन हुने भएको हो। उपप्रधानमन्त्री श्रेष्ठ, गृह सचिव दिनेश भट्टराई, कारागार व्यवस्थापन विभागका महानिर्देशक काशीराज दाहाल, नेपाल विपश्यना केन्द्रका क्षेत्रीय आचार्य रूप ज्योति, पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणासहित सोमबार गृह मन्त्रालयमा बसेको बैठकले नक्खु कारागारबाट शिविर सञ्चालन गर्ने निर्णय गरेको हो। एक महिनाभित्रै नक्खु कारागारमा हुने 10 दिवसीय शिविरपछि अरू कारागारमा पनि त्यही स्वरूपको शिविर आयोजना गरिनेछ। केन्द्रीय कारागारसहित देशमा 74वटा कारागार छन्। ती कारागारमा झण्डै 25,000 कैदीबन्दी छन्। नेपाल विपश्यना केन्द्रका धर्मसेवक सुशील शाहका अनुसार केन्द्रकै व्यवस्थापनमा शिविर सञ्चालन हुनेछ। यसअघि नक्खु भीमफेदी, परासी र विराटनगर कारागारमा पहिलो चरणको योग शिविर सम्पन्न भइसकेको छ। सातवटै प्रदेशका गृहमन्त्रीहरू काठमाडौँ आएका छन्। उनीहरूले प्रहरी समायोजनको माग गर्दै संयुक्त रूपमा प्रधानमन्त्री र गृहमन्त्रीसँग भेट गर्ने कार्यक्रम छ। प्रहरी समायोजनमा संघीय सरकारले गरेको ढिलाइले आफूहरूलाई काम गर्न अप्ठ्यारो परेको भन्दै सातै प्रदेशको गृहमन्त्री आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिंहदरबारमा दिउँसो 2 बजे भेटघाट गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै दिउँसो 3:30 बजे गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेटघाट गर्ने कार्यक्रम तय भएको गृह मन्त्रालयको सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रदेश सरकारले लामो समयसम्म पनि प्रदेश प्रहरी गठन हुन नसकेको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। प्रहरी समायोजन ऐन 2076 साल माघ 28 गते नै राष्ट्रपतिबाट प्रमाणीकरण भए पनि केन्द्रीय सरकारले कार्यान्वयनमा आनाकानी गरिरहेको प्रदेश सरकारको गुनासो रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले कांग्रेस महामन्त्री गगन थापालाई संकेत गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहको आरोप प्रमाणित गरेर जेल हाल्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै शाहीले यस्तो सुझाव दिएका हुन्। शाहीले Millennium Challenge Corporation MCC pass गर्ने मुख्य पात्र थापा भएको बताउँदै पूर्व राजा ज्ञानेन्द्रलाई मूर्ति चोर र दरबार हत्याकाण्डको आरोप लगाउने प्रमाणित गरेर जेल हाल्न कसले रोकेको छ भन्दै प्रश्न गरेका छन्। सरकार तिम्रै छ, व्यवस्था तिम्रै छ, सेना तिम्रै छ, प्रहरी तिम्रै छ, अदालत तिम्रै छ, अनुसन्धान तिम्रै छ, राष्ट्रपति तिम्रै छ, दरबार हत्याकाण्ड हुँदा तिम्रै सरकार थियो, रामचन्द्र पौडेल गृहमन्त्री तिम्रै थिए, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला तिम्रै थिए। शाहीले फेसबुकमा लेखेका छन्, होइन भने 12 बुँदे दिल्ली सम्झौता गराउने अमेरिका र युरोपियन युनियनको दास बनेर दिउँसै बरबराउनु उचित होइन। यस्ता गतिविधिले मुलुक र समाज सही मार्गमा अगाडि बढ्न सक्दैन। आर्थिक समाचार। कोशी प्रदेशको विशेष नगदे बाली चिया, अलैँची, अदुवा र अमिरिसो निर्यात वृद्धि भएको छ। पूर्वी नाका काकडभिट्टाबाट चालु आर्थिक वर्ष 2080-81 को त्रैमासिक अवधिमा रु 2 अर्ब 59 करोड 86 लाख मूल्य बराबरको 4331 मेट्रिक टन जैविक चिया भारत निर्यात भएको काकडभिट्टा प्लान्ट क्वारेन्टिन कार्यालयले जनाएको छ। झापा, इलाम, पाँचथर, धनकुटा लगायत कोशी प्रदेशको जिल्लामा चियाको खेती हुँदै आएको छ। पछिल्लो समय नेपालको जैविक चियाको भारत लगायत युरोपको बजारमा माग बढिरहेको व्यवसायी बताउँछन्। पहाडी जिल्लामा धेरै उत्पादन हुने अलैँची, अदुवा र अमरिसो पनि भारतीय बजारमा निर्यात हुँदै आएको छ। प्लान्ट क्वारेन्टिन कार्यालयका सूचना अधिकारी चन्देश्वर ठाकुरका अनुसार आर्थिक वर्ष 2080-81 को श्रावण, भदौ र असोज महिनामा रु 1 अर्ब 20 करोड 80 लाख मूल्य बराबरको 1510 मेट्रिक टन अलैँची भारत निर्यात भएको थियो। पूर्वी पहाडको इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, सखुवासभा, भोजपुर, खोटाङ लगायत जिल्लामा ओसिलो खोल्सी खेतमा अलैँचीको खेती हुँदै आएको छ। औषधि र मसालाका रूपमा प्रयोग हुने भएकाले यसको बजार मूल्य अति उच्च रहेको छ। आर्थिक वर्ष 2080-81 को त्रैमासिक अवधिमा रु 22 करोड 95 लाख 4 हजार मूल्य बराबरको 1793 मेट्रिक टन अदुवा पूर्वी नाका काकडभिट्टा भएर निकासी भएको छ। अमरिसो कुचो बनाउनका लागि प्रयोग गरिन्छ। चालु आर्थिक वर्षको त्रैमासिक अवधिमा रु 29 करोड 40 लाख माफ गर्नुहोला 29 करोड 40 हजार मूल्य बराबरको 2417 मेट्रिक टन अमरिसो भारत निकासी भएको ठाकुरले जानकारी दिए। मसालाका रूपमा प्रयोग हुने तेजपात पनि भारत निकासी हुन थालेको छ। सोही अवधिमा रु 17,92,000 मूल्य बराबरको 28 मेट्रिक टन तेजपात भारत निकासी भएको छ। नेपालबाट भारततर्फ निकासी हुने कृषि वस्तुमा मसुरी दाल समेत रहेको छ। सोही अवधिमा रु 8 करोड 4 लाख 19 हजार मूल्य बराबरको 587 मेट्रिक टन मसुरो दाल निकासी भएको कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार।
इजरायल र प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमासबीच गाजामा जारी युद्धविराम थप 2 दिने लम्बिने भएको छ। यसअघि 4 दिनका लागि युद्धविराम भएको थियो। यो समय अवधि आज बिहान सकिएसँगै मध्यस्थकर्ता कतारले इजरायल र हमास बीचको युद्धविराम थप 2 दिन लम्बिने जनाएको छ। कतारी विदेश मन्त्रालयका प्रवक्ता माजिद अल अन्सारीले एक्स अर्थात् ट्विटरमा गाजापट्टीमा मानवीय युद्धविरामलाई थप 2 दिन लम्ब्याउने सहमति भएको उल्लेख गर्नुभएको छ। युद्धविरामको एक पक्ष हमासले पनि थप केही शर्तसहित युद्धविराम विस्तार हुने सूचनालाई पुष्टि गरेको बीबीसीले जनाएको छ। 4 दिने युद्धविरामको अन्तिम दिन हिजो हमासले 11 जना र आज बिहान इजरायलले थप 33 प्यालेस्टाइनी बन्दीलाई रिहा गरेको छ। इजरायलको जेलबाट रिहा गर्नेहरूमा 30 बालबालिका र 3 जना महिला रहेका छन्। सम्झौता अनुसार हमासले एकजना इजरायली बन्धक रिहा गोर बापत इजरायलले 3 जना प्यालेस्टाइनी कैदीबन्दीको रिहा गर्न सहमति थियो। सम्झौता अन्तर्गत हमासले अहिलेसम्म कुल 50 जना इजरायली बन्धकलाई रिहा गरेको छ। बदलामा इजरायलले आफ्नो जेलबाट 150 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरेको छ। गएको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा आक्रमण गर्दा 1200 जनाको ज्यान गएको थियो। हमासले 240 जनालाई बन्धक बनाएको छ। यसको बदलामा इजरायलले गाजा क्षेत्र ध्वस्त बनाएको छ। गाजामा 14,000 जनाभन्दा धेरैको ज्यान गएको छ। ज्यान गुमाउनेमा 6,000 जनाभन्दा धेरै बालबालिका रहेका छन्। खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङलाई एसिया रग्बीले प्रतिष्ठित सेवा पुरस्कारबाट सम्मान गरेको छ। नेपाल रग्बी संघका पूर्व अध्यक्ष समेत रहनुभएका घिसिङलाई उहाँको कार्यकालमा नेपालमा रग्बी खेलको विकास र विस्तारमा उल्लेखनीय योगदान पुर्याए बापत सम्मान गरेको हो। उज्बेकिस्तानको तास्केन्टमा भएको एसिया रग्बी अवार्ड कार्यक्रममा सदस्य सचिव घिसिङलाई अवार्ड प्रदान गरेको थियो। घिसिङको कुशल नेतृत्वमा नेपाली रग्बीले विश्वव्यापी मान्यता पाएको थियो। सन् 2018मा नेपालले एसिया रग्बीको पूर्ण सदस्यता तथा सन् 2020मा विश्व रग्बीको एसोसिएट मेम्बर प्राप्त गर्दा सदस्य सचिव घिसिङको महत्त्वपूर्ण भूमिका थियो। उहाँकै महत्त्वपूर्ण भूमिकामा नेपालले यसै वर्ष विश्व रग्बीको पूर्ण सदस्यता पाएको थियो। सन् 2019मा एसिया रग्बीको सदस्यमा निर्वाचित भएपछि सदस्य सचिव घिसिङ खास गरी दक्षिण एसियालाई केन्द्रमा राखेर एसियामा रग्बीको विकास र विस्तारमा निरन्तर क्रियाशील रहँदै आउनु भएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नु टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।